दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष निर्णय गराउने भन्दै शेरबहादुर देउवाले बोलाए पदाधिकारी बैठक, केपी शर्मा ओलीलाई छोड्ने संकेत, लगातार कामको चापले थकित छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको स्ट्याटस आखिर किन भने त यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले फुटको सङ्घारमा पत्रकार सम्मेलन गर्दै विद्यादेवी भण्डारी एमाले निर्णयको प्रतिवाद गर्ने आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको जनताको हस्ताक्षर अभियानमा 27.5 लाख हस्ताक्षर सङ्कलन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी। काङ्ग्रेस नेकपा एमालेको खटपट सुरु, राष्ट्रपतिमा भयो प्रवेश, अब के हुन्छ त गठबन्धन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले गरे फिर्ता, दलालसँग मिलेर युवालाई विदेश पठाउने भन्दै नेपाली काङ्ग्रेसका नेताहरू आक्रोश। मुलुकमा भ्रष्टाचार किन बढ्यो भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। बिचौलिया रञ्जिता श्रेष्ठको असली नियत पशुपतिको नाम बजाएर माग्थिन् महँगो ब्रान्डको रक्सी बिचौलियासँग, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भूमि विधेयकमा नेकपा एमालेको योजना असफल, दफावार छलफलका लागि समितिमा पठाइयो। र दर्शक महानुभावहरू, भिजिट भिसामा कुवेत जान लागेका 47 जना महिला भारतबाट फर्काइए। एकै वर्षमा थपियो 2 खर्ब 15 अर्ब ऋण, आखिर कसरी थपियो त केपी शर्मा ओलीको पालामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्रीको प्रयास भयो असफल, शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाउँदै गरी ओली सरकार छाड्ने संकेत। यी यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने संकेत देखाएको छ। निकै ठूलो निर्णय लिने भन्दै शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाएका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका हुन्। बैठकमा पूर्व पदाधिकारी नेता शेखर कोइराला र संघीय सरकारका मन्त्रीलाई समेत बोलाइएको छ। देउबा निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान 9 बजे बस्ने गरी बैठक बोलाइएको काङ्ग्रेसको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। संघीय निजामती विधेयकमा राखिएको 2 वर्ष कुलिङ अफ पिरियड, एमाले राष्ट्रिय सभामा राखेको संशोधन, भूमि विधेयक लगायतका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। ओली सरकारलाई दिएको समर्थनबारे पनि छलफल हुने बताइएको छ। सरकारको काम कारबाही, संसदमा रहेका विभिन्न विधेयकसहित समसामयिक राजनैतिक घटनाक्रममाथि छलफल हुने बताएका छन्। यसअघि काङ्ग्रेसका साथ पूर्व पदाधिकारीहरूले सरकार प्रभावकारी नभएको र प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी गरेको भन्दै सभापति देउबाको ध्यान आकर्षण गराएका थिए। गठबन्धन सरकार प्रभावकारी नभएको, भ्रष्टाचार मौलाएको, विभिन्न काण्ड सार्वजनिक भएको र प्रधानमन्त्रीले एकलौटी गरेको गुनासो पूर्व पदाधिकारीहरूको रहेको थियो। छलफलमा सभापति शेरबहादुर देउवाले आफूले पनि सरकारका काम प्रभावकारी हुन नसकेको महसुस गरेको बताएका थिए। त्यसैले आज सरकार छोड्न सक्ने संकेत शेरबहादुर देउवाले दिएका छन्। नेता शेखर कोइरालाले आफू निकट सांसद र मन्त्रीका साथै अन्य दलका नेताहरूसँग पनि छलफल गरेर दबाव बढाएका छन्। कोइरालाले गठबन्धन सरकारको औचित्यमाथि नै प्रश्न उठाउँदै आएका छन्। सरकारको भूमिका प्रभावकारी नभएको, नियुक्ति सरुवा र बढुवामा प्रधानमन्त्रीले एकचोटि गरेको लगायत आरोप नेपाली काङ्ग्रेसका नेताहरूको रहेको छ। दर्शकबिन, यता भने लगातार कामको चापले थकित भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दिनरात नै लगातार कामको चापले आफू थकित भएको बताएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जालमा लेख्दै उनले थकित भएकाले हिजो बिहिबार बाहिरका कुनै कार्यक्रममा सहभागी नभएको जानकारी दिएका हुन्। दिन रात नै लगातार कामको चापका कारण थकित थिए। हिजो बाहिरका कुनै कार्यक्रममा सहभागी भइन, प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखेका छन्। आज महोत्तरी र बाह्र जाँदैछु। तराई मधेसमा लागेको सुक्खाले साउनको पहिलो सातासम्म पनि धान रोपाई हुन सकिरहेको छैन। त्यहाँको वस्तुस्थिति स्थिति हेरौँ र स्थानीय किसानहरूका कुरा पनि सुनौँ भन्ने लागेको छ। आज बारा र महोत्तरीका दिदीबहिनी तथा दाजुभाइसँग भेट हुनेछ। प्रधानमन्त्री ओलीले आज महोत्तरीको मटिहानी नगरपालिका 8 स्थित बिघी नदी पुलको उद्घाटन गरी कार्यक्रम तय भएको छ। विशेष गरी उनी किसानका कुरा सुन्न जान लागेका होइनन्। विभिन्न क्षेत्रका उद्घाटनको लागि दर्शक महानुभावहरू उनी जान लागेका हुन्। त्यसैगरी प्रधानमन्त्री ओलीले जनकपुर कुर्था रम्सी सडक खण्ड रौजारी स्थित रातु खोलामा निर्मित पुलको उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीले बाराको रवानीपुर गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन र सभालाई सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको बताइएको छ। दर्शक महानुभावहरू, नेताहरू कहाँ जनताका र किसानका कुरा सुन्न मात्रै जान्छन् र दर्शक महानुभावहरू उद्घाटनमा व्यस्त हुने र भ्रष्टाचारीहरूलाई बचाउने प्रधानमन्त्री कसरी जनताका कुरा सुन्न सक्छन् भन्ने पनि यति बेला सामाजिक सञ्जालमा आरोप लाग्ने गरेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक पनि यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज विशेष पत्रकार सम्मेलन आयोजना गर्न लागेका छन्। सम्भवतः नेकपा एमाले फुटाएर पार्टी समेत खोल्न सक्ने आकलन गरिएको छ। उनले बबर महल स्थित कार्की ब्याङ्केटमा दिउँसो 3 बजे पत्रकार सम्मेलन आयोजना गर्न लागेका हुन्। उनी निकट एक नेताका अनुसार एमाले पार्टी राजनीतिमा आउन रोक लगाउँदै पार्टी सदस्यता समेत खारेज गरिदिएको विषयमा विद्यादेवी भण्डारीले धारणा सार्वजनिक गर्नेछन्। साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटी बैठकले उनलाई सक्रिय राजनीतिमा आउन रोक लगाउने निर्णय गरेको थियो। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन संविधानको मर्म र भावना विपरीत हुने तर्क नेकपा एमाले गरेको छ। तर विद्यादेवी भण्डारीले राजनीति गर्न पाउने संवैधानिक हक भएको भन्दै नेकपा एमाले निर्णयको राजनीतिक प्रतिवाद गर्ने तयारीमा छन्। त्यसका लागि देशव्यापी राजनीतिक अभियान चलाउने विद्यादेवी भण्डारीको तीव्र तयारी छ। तर केपी शर्मा ओलीले आफ्नो स्वार्थको लागि उनलाई रोकेको भन्ने गम्भीर आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने नेपाली काङ्ग्रेस एमालेको खटपटमा राष्ट्रपतिको प्रवेश भएको छ। गठबन्धन गरेर एक वर्षदेखि सरकार चलाइरहेका काङ्ग्रेस र नेकपा एमाले बीच खटपटमा राष्ट्रपति रामचन्द्र पौडेलको प्रवेश भएको छ। काङ्ग्रेसकाबाट राष्ट्रपति बनेका रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक भूमि विधेयक सांसदमा फिर्ता पठाइदिएपछि बालुवाटारमा खैलाबैला मचिएको छ। पछिल्लो पटक भूमि विधेयक र निजामती विधेयकमा कुलिङ अफ पिरियडमा काङ्ग्रेसले फरक मत राखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट थिए। यस विषयमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मुख नखोले पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संशोधन नै हालेका छन्। दर्शकबिन, अर्का नेता शेखर कोइराला त प्रमुख प्रतिपक्षी दल जस्तै बनेका छन्। खास गरी भूमि विधेयकमा प्रस्ताव गरिएको जग्गा कारोबारीलाई हदबन्दी बढीको जग्गा बेच्न दिने र सुकुम्बासीलाई पनि जग्गा दिने सबै दलको मुद्दा हो। केवल विषय मात्र के हो भने आफ्नो सरकार भएका बेला दिने अरूले निर्णय गरेमा विरोध गर्ने, किनकि सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने विषय भोटको राजनीतिसँग जोडिएको छ। यसरी विधेयकमा नै सत्तासीन दलबीच कुरा नमिलेका बेला राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि पुनर्विचार गर्न बिहिबार फिर्ता पठाएपछि प्रधानमन्त्री ओली क्रुद्ध बनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक फिर्ताका 5 कारण देखाएका छन्। तर खासमा संवैधानिक परिषद सम्बन्धी विधेयकमा प्रधानमन्त्री केपी शर्मा ओलीको रुचि बढेको छ भने अहिले मन्त्री परिषदमा काङ्ग्रेसको प्रतिनिधित्व नरहेकाले देउवाले विरोध गरेका थिएनन्। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त रिक्त रहेको र अन्य संवैधानिक आयोगमा पनि क्रमशः नयाँ नियुक्ति गर्नुपर्ने स्थिति छ। तर संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को व्यवस्था र अहिले प्रस्तुत संशोधन विधेयकलाई तुलनात्मक रूपमा अध्ययन गर्दा प्रथम दृष्टिमै संविधानको धारा 284 को भावना र मर्म एवं विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता प्रतिकूल हुने देखिएको तथा यस्तो अभ्यासले संवैधानिकतालाई सीमित र सङ्कुचित बनाउँछ कि भन्ने आशंका रहेको पौडेलले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता देशमा बिचौलिया मन्त्री, बिचौलिया नेता, भ्रष्टाचारी नेताहरूले देश खोक्रो पालेको खुलासा भएको छ। बिचौलिया रञ्जिता श्रेष्ठको असली नियत खुलासा भएको छ। पशुपतिको नाम बजाएर माग्थिन् महँगो ब्रान्डको रक्सी हो। दर्शक महानुभावहरू, पूर्व मन्त्री एवं नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठमाथि बिचौलिया गम्भीर आरोप लागेको छ। पोखराको लिची बगैँचाको जग्गा हडपमा बिचौलियाको भूमिकामा काम गरेको अडियो सार्वजनिक भएपछि रञ्जिता श्रेष्ठले बुधबार मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान दिएकी छन्। 2 घण्टा बढी अख्तियारमा बयान दिएर रञ्जिता बाहिरिएको टङ्गाल स्रोतले बताएको छ। रञ्जिता र सृजन लामासँग घुस लेनदेनको कुरा गरेको अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेका छन्। राजकुमारसँगै रञ्जिता र सुजन पनि अख्तियारलाई अख्तियार धाइरहेका छन्। अडियो र मेसेजमा समेत रञ्जिताले पशुपतिमा पूजा गर्ने प्रसङ्ग जोडेकी छन्। यसैबीच रञ्जिताले पशुपति पूजामा छु, क्यास चाहिएको छ भन्ने म्यासेज अख्तियारमा समेत पुगेको छ। उनले मन्त्रीजी राजकुमार गुप्ताका लागि नरिवलको तेल अर्थात् कोड भाषामा एउटा महँगो ब्रान्डको रक्सी समेत बिचौलियासँग मगाएको प्रमाण अख्तियारमा पुगेको छ। पशुपतिका मूल भट्ट गणेश रावलसँग नियमित आशीर्वाद लिन पुग्ने रञ्जिता त्यसपछि जग्गा बिचौलियासँग उठबस गर्ने गरेको पाइन्छ। अख्तियार स्रोतका अनुसार रञ्जिताको भूमाफियासँग राम्रै साँठगाँठ भएको देखिएको छ। पशुपति जस्तो पवित्र धर्मस्थलमा पूजाआजा गरेर निस्किएपछि रञ्जिताले अपवित्र काम गरेको समेत पाइएको छ। रञ्जिता मन्त्रीबाट बाहिरिएपछि भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री हुँदा के के बदमासी गरिन् भन्ने कुरा खोजीको विषय बनेको छ। टिकापुर नरसंहारको आरोप लागेर जेलमा परेका उनका श्रीमान रेशमलाल चौधरी जेलमै रहेको बेला उनको नाम बेचेर पार्टी खोलेर अध्यक्ष समेतदेखि मन्त्री बनेकी रञ्जिता श्रेष्ठमाथि अहिले भूमाफिया र बिचौलियाको आरोप लागेको छ। उनी सांसददेखि सडकसम्म ठूलो नेतासँग नजिक हुने र फोटो खिचाउने र दौडधुप गर्ने पाइएको छ। यसले पनि उनले ठूला नेताको नाम बजाएर चलखेल गरेको पाइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? भूमि विधेयकमा एमालेको योजना असफल भएको, राष्ट्रपतिको प्रवेश भएको, जनताको हस्ताक्षर अभियानमा 27.5 लाख हस्ताक्षर सङ्कलन भएको रवि लामिछानेको पक्षमा बोलेका उनका नेताहरू बोलेका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।